Hello everyone, welcome to this new video. Today I am going to share my secret with you to create one of the most beautiful and amazing swan latte art in just 3 simple steps. So मेरो नाम चाहिँ सुनिल हो। आजको भिडियोमा चाहिँ हामी सिक्नेछौँ स्वान लाते आर्ट चाहिँ कसरी बनाउने कामहरू गरिन्छ भन्ने विषयमा है। So first of all swan बनाउनुभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ केही कुराहरू बुझ्न चाहिँ इम्पोर्टेन्ट हुन्छ, जस्तै what is swan latte art होइन, स्वान लाते आर्टलाई चाहिँ कतिवटा स्टेपमा बनाउने कामहरू गरिन्छ भन्ने विषयमा चाहिँ आज हामीले यो भिडियोमा चाहिँ सिक्नेछौँ। सो भिडियोलाई स्टार्ट गरौँ। So what is swan latte art भनेर चाहिँ तपाईँले बुझ्न एकदमै इम्पोर्टेन्ट हुन्छ, because why स्वान भनेको के हो तपाईँलाई थाहा नै छैन भने तपाईँले कसरी बनाउने होइन। So first of all the swan combination of three coffee art techniques of the past, the tulip, the rosetta and the heart. Another thing on a top we use its drag, it's help to create a neck of swan, जसले चाहिँ स्वानको घाँटी बनाउने काम गर्छ। यसमा चाहिँ हामीले चाहिँ नयाँ कुरा सिक्न पाउँछौँ, त्यसलाई चाहिँ हामीले के भन्ने रहेछ त ड्र्याग भन्ने कामहरू गरिन्छ। सो अब फर्स्टमा चाहिँ स्वान लाते आर्टलाई चाहिँ कतिवटा स्टेपमा बनाउने कामहरू गरिन्छ त भन्दाखेरि चाहिँ फर्स्ट स्टेप नम्बर 3 स्टेपमा हामीले स्वानलाई चाहिँ बनाउने कामहरू गरिन्छ, जस्तै त्यसको चाहिँ बडी, त्यसको घाँटी अनि त्यसको चाहिँ टाउको बनाउने कामहरू गरिन्छ। सो यसैलाई चाहिँ हामीले स्टेप बाई स्टेप सिक्नेछौँ। सो ओके, स्टेप नम्बर वानमा जानुभन्दा अगाडि चाहिँ तपाईँहरूले चाहिँ तपाईँको एस्प्रेसो रेडी गर्नुहोला। Steam your milk until smooth and silky texturing. त्यस पछाडि तपाईँले चाहिँ put your steam milk into the cup. So यो ओभरअल तपाईँको स्टेप्सहरू चाहिँ फिनिस भइसकेपछि चाहिँ तपाईँले चाहिँ स्टेप नम्बर वानमा हामी जानेछौँ। सो स्टेप नम्बर वानमा चाहिँ हामीले चाहिँ create the body of swan, हामी चाहिँ स्वानको बडी बनाउने कामहरू गर्छौँ। सो it's mean हामीले चाहिँ रोजेटा पोर गर्ने। सो यहाँनिर चाहिँ अलिकति हामीले डिफ्रेन्ट टाइपको रोजेटा पोर गर्नुपर्ने हुन्छ। सो let's see कस्तो खाले चाहिँ हुन्छ त। सो हामीले चाहिँ रोजेटा पोर गर्छौँ फर्स्टमा। ओके, तपाईँको रोजेटा पोर भइसकेपछि चाहिँ हामीले चाहिँ राइट साइडबाट लाइन गर्ने। ओके, सो तपाईँको स्टेप नम्बर वानमा चाहिँ हामीले चाहिँ के गर्यौँ त स्वानको बडी बनायौँ। स्टेप नम्बर वानमा हामीले सिकेको थियौँ स्वानको बडी कसरी बनाउने भनेर। अब स्टेप नम्बर टूमा चाहिँ हामी सिक्छौँ स्वानको घाँटी कसरी बनाउने भनेर। सो अगाडि पनि तपाईँहरूलाई मैले भनेको थिएँ, यसमा चाहिँ हामीले चाहिँ नयाँ कुरा सिक्न पाउँछौँ, जसलाई चाहिँ हामीले कफी टेक्निक्समा चाहिँ ड्र्याग मुभमेन्ट भन्ने कामहरू गरिन्छ। सो अब जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ it's help to create the neck of swan, जसले चाहिँ स्वानको घाँटी बनाउन हेल्प गर्छ। सो अब त्यसलाई चाहिँ कसरी हामीले चाहिँ बनाउने भन्दाखेरि चाहिँ हामीले चाहिँ हकी स्टाइलको ड्र्याग मुभमेन्ट गर्नुपर्ने हुन्छ। तपाईँले भिडियोमा पनि हेर्न सक्नुहुन्छ कसरी गरेर। Let's see. Okay, सब तपाईँले चाहिँ फर्स्ट स्टेपमा तपाईँको रोजेटा पोर गरिसक्नु सक्नुहुन्छ, राइट। त्यस पछाडि तपाईँले एउटा लाइन पनि गर्नुभयो राइट साइडबाट। अब चाहिँ तपाईँको चाहिँ सट्ट लाएर ड्र्याग गर्ने हकी स्टाइलको, ओके, यस्तो खाले। सो फाइनली हाम्रो स्टेप टू पनि कम्प्लिट भइसकेको छ र हामीले फर्स्ट स्टेपमा सिक्नु स्वानको कसरी बडी बनाउने रहेछ होइन। सेकेन्ड स्टेपमा हामीले सिक्यौँ ड्र्याग मुभमेन्ट होइन। अब थर्ड स्टेपमा चाहिँ हामीले चाहिँ स्वानको टाउको बनाउनु पर्ने हुन्छ, it's mean head होइन। अब हेड चाहिँ कसरी बनाउने भन्दाखेरि चाहिँ एज अ एन्डमा चाहिँ हामीले चाहिँ टपमा चाहिँ स्मल हार्ट पोर गर्नुपर्ने हुन्छ। सो तपाईँको चाहिँ फर्स्ट स्टेपमा हामीले बडी पोर गऱ्यौँ। ओके, सेकेन्ड स्टेपमा हामीले ड्र्याग मुभमेन्ट गऱ्यौँ। सो ड्र्याग मुभमेन्ट सँगसँगै चाहिँ हामीले चाहिँ यहीँनिर पिचरलाई होल्ड गरेर सानो यो हार्ट सेप बनाउनु पर्ने हुन्छ एन्ड फिनिस। सो तपाईँको स्वान चाहिँ रेडी भइसकेको हुन्छ। सो अब हामी चाहिँ यो तिनवटा चिजलाई चाहिँ एकैचोटि पर्फर्म कसरी गरिन्छ भनेर चाहिँ हेर्नेछौँ भिडियोमा। सो ओके, ठिक छ, I hope तपाईँहरूले केही सिक्नुभयो होला र मैले चाहिँ यसमा चाहिँ तपाईँहरूलाई टुलिप स्वान हार्ट बनाउन चाहिँ सिकाउँछु भनेको थिएँ। सो मेरो यो चारवटा लाते आर्ट बेसिक आर्ट चाहिँ कम्प्लिट भइसकेको छ। So okay, thank you for watching, keep loving.